नमस्कार, म दिनेश खड्का। आज हामी क्लिकमान्डुबाट नक्सालको हुन्डाईको सोरुममा आएका छौँ। खास गरी 17 जनवरी 2025मा भारतमा क्रेटा ईभी लन्च भयो। उक्त क्रेटा चाहिँ माघमा हुन्डाईले ल्याउने घोषणा गरेको छ। उक्त क्रेटाको विषयमा कुराकानी गर्नको लागि लक्ष्मी हुन्डाईका महाप्रबन्धक दीपक थपलियासँग कुराकानी गर्न हामी नक्साल स्थित हुन्डाईको सोरुममा आइपुगेका छौँ। नमस्कार, आराम आराम। तपाईँलाई क्लिकमान्डुको क्लिकटकमा स्वागत छ।
Thank you, thank you so much Clickmandu टिमलाई।
नेपालमा अहिले विद्युतीय सवारी साधन इभीको एकदमै बाढी नै आएको छ। धेरै मानिसहरूले चाहिँ यसलाई चाहिँ ग्राहकहरूले मन पराएका छन्। धेरै ब्रान्डहरू पनि भित्रिरहेको छ। लक्ष्मी हुन्डाई एउटा स्थापित ब्रान्ड पनि हो। तपाईँहरू चाहिँ इभीमा आउन किन ढिला गर्नुभयो?
यो क्वेसन चाहिँ फर्स्टमा सोधिदिनु भएको पनि धन्यवाद होइन। म के चाहिँ भन्न चाहन्छु भने चाहिँ हामी ढिलो आएकै होइन, सबभन्दा पहिला त त्यो क्वेसनै रङ भयो भनेर भन्छु म। हामी 2019, 2018मा इनफ्याक्ट पहिलो हामीले आयोनिक गाडीबाट चाहिँ इभी एज अ नेपालमा फर्स्ट गाडी भित्राएको थियौँ होइन। यो 2018-19को कुरा हो। 18-19मै हामीले चाहिँ इभी चाहिँ एउटा सस्टेनेबल मोबिलिटीको एउटा चोइस हुनसक्छ है नेपाल, किनभने अहिले जुन रिसोर्सेसहरू हामीले युटिलाइज गरिरहेको छौँ यसको हिसाबले चाहिँ यो इलेक्ट्रिक मोबिलिटी can be एउटा alternate part of mobility solution हुनसक्छ भन्ने चाहिँ हाम्रो त्यो विचारधारालाई गरेर 2018मै हामीले आयोनिक ल्याएको थियौँ भने 2019बाट कोना जुन चाहिँ अलिकति प्रिमियम सेगमेन्टमा हाम्रो गाडी छ त्यसलाई चाहिँ इन्ट्रोड्युस गरेका थियौँ। त्यही भएर प्रब्लम हामी लेट भएको त होइन, हामी पहिले नै थियौँ, हामी धेरै चर्चाको विषयमा मात्र नआएको होला, तर लेट भएको चाहिँ म भन्दिनँ।
17 जनवरीमा भारतको मोबिलिटी एक्सपोमा चाहिँ क्रेटा इभी सार्वजनिक भयो। भारतमा चाहिँ रेकर्ड ब्रेक हुने गरी त्यो गाडी चाहिँ बिक्री भयो। तपाईँहरूले माघमा त्यो पनि ल्याउने घोषणा गर्नुभएको छ। त्यसको तयारी कहिलेसम्म आइपुग्ने हो? त्यसको तयारी के छ?
सर्वप्रथम चाहिँ यसमा पनि मैले के भन्न चाहेँ भने कुनै पनि गाडी ल्याउनुभन्दा अगाडि पूर्व तयारी is so important होइन। हामीसँग हुन त 2019-18, 2018-19बाट नै हामीले इलेक्ट्रिक मोबिलिटीलाई चाहिँ एउटा अप्सन हुन्छ भनेर चाहिँ हामीले ल्याइसकेका थियौँ। त्यसकै हिसाबले हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो रिसोर्सेसहरू, हाम्रो म्यान पावरहरू यो त्यही हिसाबले हामीले तयार पनि गरिरहेको छौँ। It's a long going process होइन। त्यसको सन्दर्भमा चाहिँ सबै हाम्रो पूर्व तयारी in term of infrastructure, in term of man power, capital, in term of अरू चिज सपोर्ट सिस्टम चाहिँ if in case electric मोबिलिटीलाई चाहिँ regular choice as a primary option बनाउने हो भने चाहिँ नेपालमा चाहिँ के कस्तो पूर्वाधारहरू चाहिन्छ भन्ने कुरामा चाहिँ यो 2018-19बाटै सुरुवात गरेका थियौँ र आजको दिनमा चाहिँ हामी यसलाई चाहिँ तयार भएर बसेको छौँ। एउटा चाहिँ अलिकति मास मार्केटमा हुने गाडी चाहिँ हामीसँग अनफर्चुनेटली यो 2 वर्ष अलिकति हामीसँग त्यो हुन सकेन। हामीसँग जुन गाडी हामीसँग अभाइलेबल थियो त्यो चाहिँ अलिकति प्रिमियम सेगमेन्टको थियो, जुन चाहिँ कोना र आयोनिक 5, त्यसको आफ्नै इम्पोर्टेन्स छ, त्यसको फेरि अट्र्याक्सन पनि आफ्नै छ। तर मास मार्केटलाई चाहिँ हुने अहिले इलेक्ट्रिक मोबिलिटीको हिसाबले एज एन अर्को चोइस क्रेटा इभी भएर आएको छ। त्यो क्रममा चाहिँ नेपाली कन्ज्युमरको लागि चाहिँ it could be one of the attractive option हुन्छ जस्तो लाग्छ मलाई। र त्यसैको हकमा हाम्रो एन्टायर हामी अब जेनरली कुरा गर्दाखेरि चाहिँ इकोसिस्टम भन्ने पनि गर्छौँ होइन। इकोसिस्टममा चाहिँ एउटा मात्र पार्ट आउँदैन होइन। यहाँ जेनरली अन्डरस्ट्यान्डिङ लेभलमा चाहिँ कहिलेकाहीँ चाहिँ चार्जिङ स्टेसन अथवा त्यसले मात्र रोल प्ले ठुलो गरेको हुन्छ। हामी चाहिँ त्योभन्दा नि एक स्टेप फर्दर डाउन अरू चिज पनि फ्याक्टरहरू छ। नेपालको बाटोघाटो, हाम्रो हाउस होल्डमा भएको इलेक्ट्रिकल जुन वायरिङ सिस्टम छ, त्यसपछि त्यसको लागि जुन म्यान पावरहरू हुन्छ जसले चाहिँ त्यसको डायग्नोसिस रेगुलर बेसिसमा, किनभने major as an electric mobility आजको दिनमा यसो नेपालमा हेऱ्यो भने 74% हामीले चाहिँ आज इलेक्ट्रिक पेनिट्रेसन छ नेपालमा, जुन चाहिँ वान अफ the वर्ल्डको सबभन्दा हाइएस्ट हो। तर त्यसको पूर्व तयारी के छ त भन्दाखेरि चाहिँ धेरै जसोमा चाहिँ ब्रान्डहरूमा तयारीभन्दा पहिला धेरै प्रोडक्ट आयो, प्रोडक्टको एक्सेप्टेन्स लेभल छ होला, तर त्यसलाई चाहिने चाहिँ तयारीहरू भनेको पिपललाई चाहिँ त्यो लेभलको एजुकेटेड हुनु पऱ्यो। किनभने हाम्रो ट्रेडिसनल वेको हाम्रो पढाइ सिस्टम छ, ट्रेडिसनल वेको हाम्रो गराइ सिस्टम छ होइन। जुन टेक्निसियनहरू जुन यसमा चाहिँ प्रविधिमा लागेर गरिरहनु भएको छ उहाँहरू चाहिँ एक डिफ्रेन्ट लेभलको आफ्नो एउटा एक्सपिरियन्सबाट आउनु भएको छ होइन। यो नयाँ ट्रान्सफर्मेसन हो, त्यसमा चाहिँ एडप्ट हुनको लागि चाहिँ टाइम लाग्छ होइन। त्यो तयारी चाहिँ हाम्रो जस्तो मैले आज आयो एक महिनामा हुँदैन। कुनै पनि मान्छेले एसएलसी दिनुभन्दा अगाडि चाहिँ 8, 9, 10 त्यो क्लास त खुड्किलो पढ्दै जान्छ नि त। यहाँ चाहिँ अब एकैचोटि बोर्ड इक्जाममा बसेको जस्तो सिनारियो भएको हुनाले त्यो इज एकदम इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने हिसाबले हाम्रो त्यो तयारी पनि छ होइन। त्यसबाहेकको चाहिँ अरू इन्फ्रास्ट्रक्चर जुन सपोर्ट सिस्टममा चाहिने कुरा हो, यो सबै पनि हामीले तयार गरेर सबै आजको दिनमा चाहिँ रेडी गराएर राखेका छौँ। र योभन्दा नि बियोन्ड के के सोच्न सकिन्छ त्यो पनि हाम्रो तयारीको विषयमा छ कि जुन प्रडक्ट आउँदाखेरि चाहिँ एक्सपिरियन्स त्यो चाहिँ मान्छेको चाहिँ एज अ ब्रान्डले चाहिँ ब्रान्डले दिनुपर्ने चिज कुनै पनि कस्टमरलाई एज अ ब्रान्ड भनेको मैले प्रमिस गरेको छु मेरो कस्टमरलाई, म तपाईँहरूलाई चाहिँ यो यो सुविधा दिन्छु, तपाईँलाई यो गर्न सक्दिनँ भन्ने कुरामा चाहिँ त्यो कमिटमेन्ट दिइसकेपछि मैले पुरा गर्नको लागि त मसँग रिसोर्सेसहरू चाहियो नि, त्यो सबै तयारी चाहिँ गरेर राखेको छु।
भनेको कहिले आउने हो त त्यो यो क्रेटा चाहिँ?
क्रेटा इभी यस अब धेरै जसोको एकदम अट्र्याक्सनको पोइन्ट पनि आएको छ, सबैजनाले हामीलाई पनि सोधिरहनु भएको छ कहिलेको चाँडोमा चाँडो कहिले आउन सक्छ भन्ने कुरामा। अब प्रोडक्ट आफैमा पनि तपाईँले न्युजमा पनि थाहा छ होला होइन, इन्डियामा एकदमै यसको डिमान्ड प्रब्लली यो महिना त सेल्स रेकर्ड उनीहरूको अहिलेसम्मको रेकर्ड पनि बिट गरेको छ। हाइली त्यो डिमान्डेड प्रोडक्ट भएको छ होइन क्रेटा इभी इन्डिया आफैमा। तर त्यसको बावजुद पनि हामीले चाहिँ यसलाई चाहिँ एन्ड अफ फेब अर मार्चको हाराहारीमा चाहिँ हामीले नेपालमा पनि ल्याउँछौँ होला।
इन्डियामा रेकर्ड ब्रेक हुने गरी चाहिँ मास उसमा चाहिँ बिकिरहँदा तपाईँहरू चाहिँ क्रेटा इभी नेपाल ल्याउँदै हुनुहुन्छ, क्रेटा इभीलाई लिएर तपाईँहरू कति उत्साही हुनुहुन्छ?
म त अब हामी त किनभने हामीलाई त थाहा छ प्रोडक्ट आउँदैछ भन्ने कुरा, यो पहिला पनि जानकारीमा थियो होइन, आउँदैछ, एक वर्षमा आउँछ, अब 6 महिनामा आउँछ, अब 2 महिनामा आउँछ भन्ने यो त हामीलाई त्यो हामीले जुन हिसाबले चाहिँ इन्डियामा वान्स अफिसियली यसलाई अनभिल भयो त्यसपछिको चाहिँ हाम्रो एक्साइटमेन्ट लेभलभन्दा पनि मैले देखेको त हाम्रो कस्टमर एन्डबाट चाहिँ त्यो एक्साइटमेन्ट लेभल चाहिँ अझै बेसी छ क्या, जुन चाहिँ मेजरेबलै छैन होइन। एभ्री डे हामी कहाँ जुन फुटफल आइरहेको छ, जुन कस्टमरहरूको इन्क्वायरी आइरहेको छ, त्यसमा चाहिँ त्यो curiosity is very very high. अनि जसले आएर चाहिँ कतिपय कस्टमरहरूले चाहिँ आउने बित्तिकै म लिन्छु है, म पहिला हुन्छु, किनभने यो गाडीलाई चाहिँ हामीले एज अ ब्रान्ड ह्युन्डाईलाई चाहिँ जुन ट्रस्ट गर्छौँ, प्रब्लली हामीले अहिलेसम्म दिएको त्यो ट्रस्ट फ्याक्टरको हामीले त्यो कमिटमेन्ट चाहिँ पुरा गरेर होला, त्यसमा चाहिँ म एसोसिएटेड भएर एज अ यो ह्युन्डाई क्रेटा इभी नै म लिन्छु भन्ने चाहिँ धेरैजना हुनुहुन्छ। अब त्यो गर्दाखेरि चाहिँ शीघ्र हामीले पनि त्यो एक्साइटमेन्ट चाहिँ एकदमै छ, त्यो फिल गरेको छौँ।
नेपाली बजारमा क्रेटाको आइस भर्सन चाहिँ एकदमै धेरै बिक्री भयो, एकदमै मन पराइएको ब्रान्ड बन्यो। इभीको चाहिँ तपाईँहरूले मार्केट चाहिँ कस्तो देख्नु भएको छ?
हामी अब जेनरली कहिलेकाहीँ चाहिँ अहिले जमाना चाहिँ एकदमै अब इन्फर्मेसन टेक्नोलोजी भनौँ न IT सँग रिलेटेड छ, इन्फर्मेसन पनि ह्युजली अलिकति क्युरेट पनि हुन्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ इन्फर्मेसन चाहिँ तपाईँले के चाहेको भन्दा पनि एज अ प्रोडक्ट जसले युजर लिएर आएको छ उसले पनि फिड गर्ने इन्फर्मेसन चाहिँ तपाईँलाई त्यो लेभलको हुनसक्छ कि, त्यही भएर देखिएको चिज र रियालिटी चिज फरक पर्न सक्छ होइन। मोबिलिटी सोल्युसनको हकमा चाहिँ म के भन्छु भने चाहिँ संसारमा कहीँ पनि आफ्नो तरिकाको मोबिलिटी चिज हुन्छ होइन। हाम्रो भनेको हामीले मोबिलिटी सोल्युसन प्रोभाइड गर्ने हो। हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने एज अ ब्रान्ड हामीले चाहिँ मोबिलिटी सोल्युसन प्रोभाइड गर्नु पऱ्यो। निड भनेको चाहिँ मान्छेको आफ्नो तरिकाको बेग्लै बेग्लै हुन्छ, तपाईँको निड अथवा तपाईँको प्याटर्न डिफ्रेन्ट हुन्छ भने अर्को कस्टमरको निड र प्याटर्न, उहाँको ड्राइभिङ ह्याबिट, उहाँको एभ्रिडे युजेसको हिसाबले फरक हुन्छ। भनेपछि फरक बाटो फरक चिजलाई सबैलाई एउटैमा ढाल्दाखेरि चाहिँ त्यो भएको चाहिँ एउटा मिसम्याच हुन्छ। कुनै पनि इकोसिस्टममा पनि त्यो इकोलोजी अथवा यो ओभरअल इकोसिस्टममा पनि डिसब्यालेन्स हुन्छ होइन मेरो विचारमा। त्यही भएर यसलाई चाहिँ अहिले चाहिँ एकदमै मार्केटिङ ह्युज भएको छ होइन। इन्फर्मेसन क्युरेट गर्ने, के इन्फर्मेसन चाहिएको छ भन्दा पनि मसँग यो छ, यसलाई चाहिँ गर्नु पऱ्यो। किनभने अब एआईबाट तपाईँले एउटा चिज यसो सर्च गर्नुहोस् अथवा बोल्नुहोस् मात्र, तपाईँलाई त्यही न्युज फिड भइरहेको हुन्छ कि भनेको तपाईँलाई 4-5 चोटि देखिसकेपछि लाग्छ नि त ए यही नै भएको अथवा ए यी नै एकदमै संसार हो भन्ने जस्तो। त्यही भएर त्यस्तो होइन जस्तो लाग्छ मलाई। इभन संसारको अरू देश पनि हेर्नुभयो भने इन्डियामा हेऱ्यो भने 5%को इभी पेनिट्रेसन छ, चाइना आफैमा हेऱ्यो भने 35%को हो है, उसको पनि त्यसमा नि पिएफको पोर्सन is significantly high. EV आफैमा हुनको लागि चाहिँ ह्युज त्यो कमिटमेन्ट हो, ह्युज इन्फ्रास्ट्रक्चरको चिज चाहिन्छ। बाटोघाटो होला जहाँ चाहिँ हाम्रो मौसमले गर्दाखेरि के पनि जे पनि हुनसक्छ होइन। तर सिटी कम्युटर अब हाम्रो देशले अब्जेक्टिभ लिएको चाहिँ फ्युल चाहिँ हाम्रो चाहिँ वान अफ the धेरै एक्सपेन्सेस यसमा गइरहेछ, यसलाई चाहिँ कट डाउन गर्नको लागि चाहिँ this could be one of the alternative भन्ने जुन अब्जेक्टिभ दिएर चाहिँ हाम्रोमा चाहिँ सब्सिडाइज गरिदिएको छ। गाडी त आफूमा त एक्सपेन्सिभ छ, तर अलिकति यसलाई चाहिँ सस्तो बनाइदिएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा अट्र्याक्सन देखिएको होइन। संसारभरि सबैतिर यो छ भन्ने छैन, कुनै देशमा होला, नर्वेमा होला, स्विडेनमा होला, उसको देशको पनि त्यो अब्जेक्टिभमा पर्छ होइन। हाम्रो देशको अब्जेक्टिभमा चाहिँ अलिकति इल डिफाइन्ड भएको हो कि जस्तो लाग्छ मलाई, मैले मेरो बुझाइमा। तर एज अ अब ह्युन्डाई अब यसमा त हामी गइसकेको छौँ, 74% गइ इभी इन्डस्ट्री भइसक्यो भइसकेको छ। अब यो रङ हो त म भन्दिनँ, तर एज अ ह्युन्डाई अझै पनि हामी के गर्छौँ भने चाहिँ यस निड अनुसारको चाहिँ हामीले मोबिलिटी चोइस कस्टमरलाई दिन्छौँ। उहाँहरूको जे निड हो, जे युजेस हो, त्यो अनुसारले चाहे आइस होस् चाहे इभी होस्, we have a solution. तर त्यसको चाहिँ प्रि कमिटमेन्ट हामीले दिने भनेको चाहिँ हाम्रो कस्टमरलाई एज अ ब्रान्ड भ्यालुको जुन बाचा दिएर गरेको छौँ र त्यो बाचामा चाहिँ कमिटमेन्ट हामीले चाहिँ पुरा गर्नुपर्ने। त्यसको लागि चाहिँ मसँग रिसोर्सेस एटलिस्ट कुनै पनि मोबिलिटी चुज गर्नुभएको छ भने त्यसबाट चाहिँ त्यो पेन पोइन्ट चाहिँ भएको हुनुहुन्न होइन। हामीले भन्छौँ इभी जर्नीमा चाहिँ धेरै जसो पेन पोइन्ट छ, त्यो पेन पोइन्टलाई चाहिँ हामीले चाहिँ गेन पोइन्ट कसरी बनाउन सकिन्छ त्यसमा वर्क गरिरहेको छौँ।
यो क्रेटाको विषयमा लिएर अलिकति उत्साहित पनि भएको र एकदम इन्क्वायरीहरू पनि आइरहेको प्रसङ्ग पनि जोड्नुभयो। बुकिङहरू पनि आएको छ केही?
कस्टमरहरूले चाहिँ अब उहाँहरूको एक्साइटमेन्ट लेभल चाहिँ हायर साइडमा छ, उहाँहरूले चाहिँ टोकन अमाउन्ट चाहिँ छोड्नु भएको छ। अब हामीले त्यसलाई अफिसियली बुकिङ त भनेको छैन, तर सिग्निफिकेन्टली आएको छ,
कति जति हुनुहुन्छ त्यस्तो?
टोकन अमाउन्ट छोडिदिनु भएको छ, म आउने बित्तिकै लिन्छु है भनेर। अब क्वान्टिटी भल्युममा नखोलौँ, किनभने ह्युन्डाई हामी पहिलादेखि नै हामी यति भल्युम यति बेच्यौँ त्यसमा जाँदैनौँ कि हामीलाई त्यो क्वालिटी अफ त्यो कस्टमरको सेटिस्फ्याक्सन चाहिएको छ होइन। त्यो भल्युमले पनि यतिसम्म गऱ्यौँ, हामीले यो रेकर्ड ब्रेक गऱ्यौँ भन्ने हामी त्यो नम्बरको पछाडि कहिले पनि भएनौँ। जतिजना जानु भएको छ एटलिस्ट त्यसको उहाँहरूसँग चाहिँ हाम्रो एसोसिएसन पार्टनरसिप चाहिँ एकदमै लङ टर्म होस्, उहाँहरूलाई हामीले भ्याल्यु प्रोभाइड गर्न सकोस् भन्ने चाहिँ that is our objective होइन। त्यही भएर नम्बर अथवा यो जेनरली हाम्रो त्यो सेमा चाहिँ आउँदैन।
कतिपय ब्रान्डहरू नेपालमा आउँछ र यो चाहिँ नेपालको भूगोल सुहाउँदो भएन भन्छन्, यो चाहिँ नेपालको लागि होइन भन्ने सुनिन्छ। क्रेटा नेपालको भूगोलको लागि सुहाउँदो छ?
तपाईँले फेरि यही प्रश्न सबै ब्रान्ड रिप्रेजेन्टेटिभलाई सोधिदिनु भयो भने चाहिँ अँ हो मेरो गाडी चाहिँ सबभन्दा सुहाउँदो भनिन्छ होइन। अब म त्यसलाई भन्दिनँ, तर म के भन्छु भने पाँचवटा यस्तो पोइन्ट भन्छु होइन, मैले देखेको पाँचवटा पोइन्ट जुन चाहिँ गर्दाखेरि चाहिँ क्रेटा आफैमा, क्रेटा इभी आफैमा चाहिँ नेपालको लागि कतिको यो रिजनेबल छ भन्ने कुरा चाहिँ अब तपाईँ आफैले जज गर्न सक्नुहुन्छ होइन। सबभन्दा पहिला इभी चढ्ने बित्तिकै हामीलाई इभी is all about धेरै जस्तो एङ्जाइटी के, किनभने यसमा मान्छे नगएको कारण के हो भने चाहिँ यसमा चाहिँ गर्नुपर्ने कुराहरू अथवा एङ्जाइटीको पोर्सनहरू चाहिँ एकदमै हायर साइडमा हुन्छ। अब यो एङ्जाइटीहरूको के केमा हुनसक्छ भनेपछि एउटा चाहिँ रेन्जलाई लिएर एङ्जाइटी हुन्छ होइन, एउटा चाहिँ घरमा चार्जिङ कसरी गर्ने के गर्ने भनेर त्यसलाई एङ्जाइटी हुन्छ। अर्को चाहिँ अब गाडी आफैमा इलेक्ट्रिक गाडीहरू चाहिँ धेरै अब त्यो एक्सपेन्सिभ हुन्छ कि, किनभने गाडीमा धेरै सेन्सर्सहरू, इलेक्ट्रोनिक कम्पोनेन्टहरू, इलेक्ट्रिकल कम्पोनेन्टहरू बेसी हुन्छ, त्यो एउटा एङ्जाइटी हुन्छ। फोर्थ भनेको अब इभन हाम्रो बाटोको हिसाबले त अहिले यसमा चाहिँ स्पेयर टायर आउँदैन कि, अनि त्यो स्पेयर टायर नआएपछि त पङ्चर भयो भने के गर्ने भन्ने त्यो एङ्जाइटी हुन्छ। धेरै एङ्जाइटीहरू छ र यो सबै एङ्जाइटीहरूको पोर्सनमा चाहिँ एटलिस्ट मैले देखेको 5-6वटा एङ्जाइटीको चिजमा चाहिँ क्रेटा आफैले हल गरेको छ, जुन चाहिँ प्रब्लम अरूमा छैन होला मेरो विचारमा है। सबभन्दा पहिला त नेपालको बाटोघाटो नै राम्रो छैन, जसको लागि चाहिँ अब ground clearance is so important चिज होइन।
ओके,
अब ग्राउन्ड क्लियरेन्स भन्ने बित्तिकै यहाँ चाहिँ फेरि अफरोडिङ गाडी हो त भनेर बुझिन्छ कि अफरोडिङ गाडी भनेको चाहिँ जहिले पनि डिफाइन गर्दाखेरि चाहिँ हामीले जसले पनि डेटा पब्लिस गर्दाखेरि चाहिँ के को गर्छ भने चाहिँ उहाँहरूले मेरो ग्राउन्ड क्लियरेन्स यति भनेर गर्छ। तर बाँकी एउटा क्रिटिकल फ्याक्टर छ जसको डेटा चाहिँ धेरै जसो गाडीहरूमा चाहिँ त्यो चाहिँ डिफाइन गरेको हुँदैन, जसलाई चाहिँ ब्रेक ओभर एङ्गल भनिन्छ। जस्तो यही गाडी हेर्नुभयो भने पनि यो बिचको हाम्रो सबभन्दा इभी वा चढ्ने मान्छेहरूलाई डर भनेको चाहिँ तल ब्याट्री हुन्छ होइन, यो गाडीको यो तलको सर्फेसमा त्यो ब्याट्री ठोकिन्छ भन्ने डर हो नि त मेन। त्यो ब्याट्रीलाई चाहिँ ठोकिन नदिन भनेको चाहिँ सबभन्दा यसको एङ्गल भन्छ कि त्यसलाई, यसलाई चाहिँ ब्रेक ओभर यो will बेसदेखि लिएर त्यसको सेन्टरसम्ममा गएर जुन एङ्गल फर्म हुन्छ त्यो एङ्गललाई चाहिँ ब्रेक ओभर एङ्गल भन्छ। अब ब्रेक ओभर एङ्गल जति माथि भएको अथवा जति हायर भएको त्यो भनेको चाहिँ अफ रोडिङ क्यापेबिलिटी यो गाडीको बेसी छ भन्ने बुझिन्छ होइन। अब त्यो हायर गर्नको लागि मसँग अब के उपाय भयो त भने कि त मैले टायर एकदम ठुलो बनाउनु पऱ्यो योभन्दा होइन, अलिकति माथि जानलाई, होइन भने चाहिँ मैले will बेसलाई घटाउनु पऱ्यो क्या, नत्र भने चाहिँ 206 mm कसैको ग्राउन्ड क्लियरेन्स छ तर will base चाहिँ लगेर एकैचोटि 3400 3500 छ भने त्योभन्दा चाहिँ बरु 200 ग्राउन्ड क्लियरेन्स भएको तर will base चाहिँ 2500 2600को गाडी is higher, त्यसको अफरोडिङ is त्यो राम्रो। तर हामीले चाहिँ ग्राउन्ड क्लियरेन्स मात्र भन्छ होइन। यो मापदण्ड चाहिँ अलिकति इभी चढ्नेले चाहिँ एज अ कन्ज्युमर, किनभने आफू अवेर भए त हुन्छ नि त होइन, आफू अवेर हुनुभयो भने चाहिँ मेरो यदि अफरोडिङ गाडी जानुपर्ने छ, कतिपय त हाम्रो गाडीमा चाहिँ कस्तो भने हामी त गाडी मात्र किन्ने होइन कि इमोसन पनि हुन्छ है। गाडीमा दसैँको बेलामा चाहिँ फ्यामिलीहरू त्यसमा ट्राभल गर्छ, कसैको चाहिँ पहाड घर भन्ने हुन्छ होइन, त्यहाँ जानु पऱ्यो। अनि फेरि जाँदाखेरि त गाडीको सबभन्दा एक्सपेन्सिभ पोर्सन भनेको ब्याट्री छ, जुन चाहिँ तल छ, त्यहाँ ठोक्किँदा भन्ने त डर भयो नि त। त्यसलाई चाहिँ कम गर्नलाई चाहिँ यसको ब्रेक ओभर एङ्गल कति छ र कति हायर छ भन्ने कुरामा चाहिँ त्यसले डिटर्मिन हुन्छ होइन। Apart from ground clearance, ground clearance हाम्रो 200 भए तापनि ब्रेक ओभर एङ्गल 2.17.5 डिग्रीभन्दा माथि छ, जुन चाहिँ नर्मल इभीहरूमा चाहिँ 14-15मा हुन्छ। भनेपछि यसले त्यो एउटा समस्या, त्यो एङ्जाइटी कम गर्छ। दोस्रो भनेको ओबिसी भनेर भन्छ होइन, अनबोर्ड चार्जिङ चाहिँ यसको एबिलिटी के हो त, जसले चाहिँ एसीलाई डिसीमा कन्भर्ट गरेर कति चार्ज गर्न सक्छ भन्ने कुरामा चाहिँ सबै मान्छेलाई के छ भने घरमा चार्ज गऱ्यो भने चाहिँ 3 किलोवाट भनौँ न, त्यसको ट्रान्सफर रेटले हुन्छ, कसैको 4 कसैको 5 घरमा गर्ने बेलामा। त्यसले मैले अब आजकल त ब्याट्री ट्रेन्ड चाहिँ म त ठुल्ठुलो ब्याट्री प्याक छ कि गाडीहरूमा, इभीहरूमा, अनि ठुलो ब्याट्री प्याकलाई चाहिँ मैले रातभरि लगाएर चार्ज गरेँ भने 3 किलोवाटले भ्याउँदैन। भनिसकेपछि एसीबाटै, किन घरमा हरेक घरमा त डिसी चार्जिङ, फास्ट चार्जिङ त पोसिबल छैन नि त। अब एसीबाट चाहिँ मैले इन्टेक कति गर्न सक्छु त भन्ने कुरा is so important. अनि यो गाडीमा चाहिँ अरूको 4-5को हुन्छ भने चाहिँ 11 किलोवाट हामी आफै गाडीले इन्टेक गर्न सक्छ। भनिसकेपछि त 42 किलोवाटको ब्याट्री छ, गेस गर्नुहोस्, डिभाइड बाई 4 गर्नुहोस्, टेन्टेटिभली 4 घन्टामा त यो फुल चार्ज हुने भयो। भनेपछि त एसीबाटै काम चल्यो कि तपाईँ नर्मल ड्राइभिङ गर्नुहुन्छ, 42 किलोवाटको ब्याट्री छ, एसीबाट नै तपाईँले गएर आफ्नो घरको इलेक्ट्रिक सिस्टम चाहिँ यस फेरि त्यसको हिसाबले अपग्रेड गर्नुपर्छ होइन। डाइरेक्ट मिटरबाट ल्याएर 10 mmको तार लगाएर चार्जिङमा राख्यो भने चाहिँ आफैले 4 घन्टामा चार्ज गर्न सक्छ। दोस्रो त्यो फ्याक्टर। तेस्रो इज गाडी आफैमा पनि फ्ल्याट, हाम्रो यो फ्ल्याट टायर हुँदाखेरि के पनि डराउनु परेन, किनभने स्पेयर टायर फुल साइजको आउँछ, त्यसले पनि एउटा एङ्जाइटी कम गर्यो। अर्को हाम्रो एउटा एकदम इम्पोर्टेन्ट भित्र बस्दाखेरिको फ्याक्टर छ कि मलाई मन परेको चाहिँ एसी डुअल जोन भनेको तपाईँको पेसेन्जरको साइड र ड्राइभर साइडले आफ्नो टेम्परेचर कन्ट्रोल गर्न सक्छ। अब त्यो टेम्परेचर कन्ट्रोल गर्ने त उद्देश्य त्यति मलाई त्यो ऊ लागेन, तर मैले चाहिँ म एक्लै ट्राभल गरिरहेको छु। इलेक्ट्रिक गाडी is all about तपाईँको ब्याट्री चार्जबाट कति युज भइरहेको छ होइन। मोबाइलमा तपाईँले गरिरहनु भएको छ, के के चलाउनु भएको छ त्यसबाट ड्रेन गर्छ नि। एसी चलायो भने पनि त्यसले ड्रेन गरिरहेको हो कि पावर। अब त्यो एसी चाहिँ चिज चाहिँ पेसेन्जर कार म ड्राइभर भएर चलिरहेको छु, म एक्लै चलाइरहेको छु, मेरो वेस्ट त त्यहाँ साइडमा भयो नि, मैले त्यसलाई कम्प्लिटली सटडाउन गर्न सक्छु, जसले चाहिँ एनर्जी is more efficient बनाइदिन्छ ड्राइभरलाई मात्र गरेर। त्यो कम्फर्ट पनि पाएँ, कन्भिनियन्स पनि पाएँ, तर at the same time energy पनि सेभ गरेँ। त्यसले पनि त रेन्जमा केही न केही पर्सेन्टेजमा त हेल्प गर्छ। अनि यो सबै धेरै जसो फ्याक्टरहरूले यसो सोच्यो भने चाहिँ क्रेटा इभी इज एकदम नेपाली कन्ज्युमरको लागि चाहिँ जुन जुन एङ्जाइटी हुन सक्ने चिजमा त्यो सबै त एड्रेस गरेको छ। And this is coming in Hyundai brand, जुन चाहिँ ट्रस्टेड ब्रान्ड हो नेपालमा अहिलेसम्म यति रुचाउनु भएको छ कस्टमरहरूले, एज अ आफ्टर सेल्सको प्रब्लम गर्नु परेन। 40, 50, 60% of the parts यदि ब्याट्रीलाई मैले छोडिदिएँ भने त 70% अफ the parts सबै आइस गाडीकै लाग्छ भनेपछि त्यही सस्तो भयो। इक्जाम्पलै भन्नुपर्दाखेरि मैले अहिले विन्डसिल्ड ग्लास फुट्यो भने कसैको सोध्नु जानुहोस् 1 लाख 1.25 लाख लाग्छ भने हाम्रो 20,000मा बन्ने भयो। विन्डसिल्ड यत्रो ठुलो ग्लासकै 20,000मा भयो भनेपछि त्यो एउटा लेभलको स्ट्रेस पनि भएन। यो सबै चिज हुन्डाईको प्याकेजमा आयो भने चाहिँ प्रब्लम नेपालमा अब अरू एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ अरू गाडी नै लिनु पर्दैन जस्तो लाग्छ है। That is मेरो सोचाइ।
क्रेटाकै सन्दर्भमा कुरा गरिरहँदा नेपाली बजारमा चाहिँ अथवा नेपालको मार्केटमा चाहिँ तपाईँले क्रेटा ल्याएर चाहिँ तपाईँहरूको टार्गेट यी यस्ता यस्ता मानिसहरूले चाहिँ, यी वर्गका मान्छेहरूले चाहिँ हाम्रो चाहिँ क्रेटा इभी चढ्छन् भनेर टार्गेट चाहिँ को हो? टार्गेट तपाईँहरूको टार्गेट भएको ग्राहक चाहिँ को हो?
अब युजली हामीले भन्छौँ होइन, यो will be मेरो टार्गेट कस्टमर, यसलाई चाहिँ मेरो यो ग्रुप चाहिँ मेरो टार्गेट हो अथवा समथिङ हो भन्ने चाहिँ युजली त्यो चलन छ होइन। तर हामी चाहिँ त्यसलाई चाहिँ मेरो टार्गेट ग्रुप यो हो अथवा यो हो भनेर चाहिँ भन्दैनौँ। इभी आफैमा अहिले चाहिँ एकदम अननोन तरिकाको फेजमा छ कि कुनै पनि पिपलले इभी एडप्ट गर्ने भनेर डिस्पाइट अफ उसको बडी साइज, बडी उस के अरे युजली हामीले चाहिँ के हुन्थ्यो भने सेगमेन्टेसन हुन्छ, त्यो सेगमेन्टेसनको अलिकति परुवा कम गरेर इभी एडप्ट गरिरहनु भएको छ कि इभी एज सच एउटै बास्केटमा आएको छ, जो कस्टमरले पनि जुन पनि इभी लिन सक्नुहुन्छ होइन। त्यही भएर हामीले पनि अब अहिलेलाई त वर्गीकरण त बिस्तारै अर्ग्यानिकली आफै टाइम फेज बढ्दै गएपछि त हुन्छ, तर हामीले गरेकोमा चाहिँ एन्टायर सबैलाई चाहिँ हामीले भ्याल्यु दिनुपर्छ है। सबभन्दा पहिला हाम्रो अब्जेक्टिभ भनेको चाहिँ त्यो भ्याल्यु चाहिँ कस्टमरले पाउनुपर्छ, जुन चाहिँ हामीले एज अ ब्रान्ड प्रमिस गर्छौँ। त्यो प्रमिसको कमिटमेन्ट is our responsibility. त्यो कमिटमेन्टको लागि हामीलाई चाहिँ चाहिने रिसोर्सेसहरू हामी तयार गरौँ, ताकि हाम्रो एउटा एक्सपेक्टेसन दिएर गरेको चिजमा चाहिँ फेरि पछि त्यो एक्सपेक्टेसन मिट भएन भने त प्रब्लम पर्न सक्छ। त्यही भएर एन्टायर इभीमा चाहिँ जसले सोचिरहनु भएको छ होइन, मेरो मोबिलिटीको चाहिँ राइट चोइस चाहिँ इभी हुनसक्छ भन्यो भने चाहिँ त्यो सबै रेन्जको कस्टमर is our customer भन्छु म चाहिँ।
धेरै मान्छेले अपेक्षा गरेको, धेरै मान्छेले सोधिदिनु पनि भने क्वेसनतिर जाउँ। यो क्रेटा इभी चाहिँ अब भारतमा चाहिँ 17 लाखदेखि 23 लाखसम्म छ क्यारे, करिब 18 लाखदेखि 23 लाख भारूसम्म छ। नेपाली बजारमा चाहिँ कति जतिमा पाइएला यो कार?
कम्पनी रिप्रेजेन्टेटिभ यो चाहिँ सबभन्दा सजिलो प्रश्न हुनुपर्ने हो मेरो लागि, तर सबभन्दा डिफिकल्ट हो होइन। आजसम्म पनि हामीले यसको हाम्रो लागि चाहिँ एक्सपोर्ट मूल्य भन्ने हुन्छ होइन। India is a domestic market, उनीहरूले यो डोमेस्टिकको लागि आफ्नै तरिकाको सेट अफ सिस्टम हुन्छ, उसको कस्ट त्यहाँ उसले डिभाइड गरेको हुन्छ, कतिवटा गाडी चाहिँ डोमेस्टिकमा हुन्छ, उसले त्यो डोमेस्टिकको भोल्युमलाई गरेको छ भने क्रेटा इभी चाहिँ एक्सपोर्ट मार्केटको लागि हामी एक्सपोर्ट प्राइसमा पर्छौँ होइन। अब एक्सपोर्टको प्राइस चाहिँ कस्तो छ भने एक्सपोर्ट कति हुन्छ त भन्ने कुराले उसको ओभरहेड कस्ट सबै डिभाइड भएको हुन्छ है। कतिपय चाहिँ बुझ्न पनि जरुरी छ, हुन त त्यो कस्टमरको त्यो उसमा त परेन होइन, उहाँहरूलाई त सस्तो नै चाहियो, तर हामीलाई बाध्यता के छ भने चाहिँ इन्डियाबाट चाहिँ यो एक्सपोर्ट हुने क्रेटामा चाहिँ दुईवटा तिनवटा नेसनमा एक्सपोर्ट हुने हो इनिसियल फेजमा, र दुईवटा तिनवटा नेसनमा एक्सपोर्ट हुनु र एन्टायर इन्डियामा सेल्स हुनुको भोल्युम कस्ट त फरक छ। भनेपछि हामी सबैले चाहिँ यसको कस्टको चाहिँ अलिकति एक्सपोर्ट जो जो कन्ट्रीहरू छ त्यसको चाहिँ वेटेज अलिक सानो छ क्या अहिले हुने बेलामा, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक एक्सपेन्सिभ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीलाई त्यो कस्टिङ त हुन छ, इनिसियली प्राइसिङ आइसकेको छैन, तर हामी यसलाई चाहिँ डिबेट एकदमै निगोसिएसन अथवा त्यसमा राखि नै पनि रहेको छौँ होइन। यसलाई चाहिँ बेस्ट पोसिबल प्राइसमा नेपालमा चाहिँ ल्याउन पाए हुन्थ्यो, किनभने डिजायर सबैको एक्सपेक्टेसन त हुन्छ,
60 लाखभन्दा तल आउँछ।
त्यसमा चाहिँ हाम्रो एकदम ट्राई छ, त्यो चाहिँ हुनुपर्ने हो।
धेरैवटा गाडीका ब्रान्डहरू नेपाल आएर बाहिर चाहिँ बन्द भए, त्यसको चाहिँ पार्ट्स नपाइने भयो भन्ने समाचारहरू आइरहेका छन्। त्यसका लागि तपाईँहरूले चाहिँ क्रेटाका लागि तपाईँहरूले बनाएको पूर्वाधार अथवा चाहिँ आफ्टर सेल सर्भिसमा चाहिँ कुनै समस्या हुँदैन, ग्राहकहरूले चाहिँ समस्या नपाउनु पर्ने त्यसका आधारहरू र पूर्वाधारको तयारीहरू, चार्जिङ पूर्वाधारका कुराहरू कस्तो तयारी छ ताकि ग्राहकले त्यो क्रेटा किन्ने मान्छेले अथवा क्रेटा चलाउनेले चाहिँ मलाई पार्ट्समा पनि समस्या हुँदैन, चार्जिङमा पनि समस्या हुँदैन, अरू केही सर्भिसमा पनि समस्या हुँदैन भन्ने ग्यारेन्टी कसरी गर्नुहुन्छ?
अब यसलाई चाहिँ मैले कसरी भनेँ भने अघि नै पनि कुरा गरेँ, पूर्वाधार चाहिँ हाम्रो जहिले पनि इम्पोर्टेन्स फ्याक्टरमा परेको चिज हो, जुन चाहिँ धेरै डिस्कसनमा चाहिँ आउँदैन होइन। पूर्वाधार त गर्छु भनेर सबैले गर्ने भए, तर गरिसकेको पूर्वाधार र अब हुन सक्ने प्लानमा चाहिँ के छ भन्ने कुरामा मलाई यसो भन्नुपर्दाखेरि चाहिँ हामीसँग अहिले नै हेऱ्यो भने 12वटा नेटवर्क छ होइन। दिनमा हामीसँग, महिनामा हामीसँग टेन्टेटिभली 6000जना कस्टमरले गाडी सर्भिसिङ गराउनुहुन्छ है, अल ओभर नेपाल 6000जना। हाम्रो टेन्टेटिभली 150जना टेक्निसियन हुन्छ, जसमध्येमा चाहिँ 75% are electric certified. त्यसमध्ये पनि 15% चाहिँ हाम्रो एक्सपर्ट लेभलको हुनुहुन्छ, जुन चाहिँ डायग्नोसिस ब्याट्रीलाई डिसमेन्टल गरेर खोलेर बनाउन सक्ने लेभलको हुनुहुन्छ। र कति केस ह्यान्डल गरिरहनु भएको छ अहिलेसम्म भन्यो भने यो क्वान्टम अथवा यो इन्टेन्सिटी हेर्नु, यो वान अफ the highest हो। 6000 case per month into multiply गर्नुहोस् वर्षले, इन्टु 4 वर्ष 5 वर्ष गर्दाखेरि कति, जस्तो पाइलटको चाहिँ एक्सपिरियन्स हुन्छ नि, कति फ्लाइट our चलायो भन्ने हिसाबले हाम्रो टेक्निसियनले जति केसेसहरू हेर्नुहुन्छ अथवा जति यसमा चाहिँ एक्सपर्ट भइसक्नु भएको छ अथवा यो केसेसहरूमा चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ हायर छ, त्यो चाहिँ प्रब्लम कसैसँग म्याच गर्छ जस्तो लाग्दैन मलाई होइन। त्यही भएर उहाँहरूको एउटा त बुझाइ नै सबभन्दा पहिला हाम्रो अल ओभर नेपालमा 12वटा नेटवर्क छ, त्यहाँबाट गइसकेपछि त्यो सर्टिफाइड पिपलले यसलाई कसरी एड्रेस गर्न सक्नुहुन्छ त्यो नै सिग्निफिकेन्टली हायर छ होइन, त्यसमा त ऊ भएन। अब यसभन्दा बाहेकको चाहिँ स्पेयर पार्ट्सको जुन कुरा गर्नुभयो, मैले अहिले पनि भने इन्डियामा 90% अफ पार्ट्स चाहिँ यो इन्डियामै बन्छ, त्यही नै म्यानुफ्याक्चर गर्दा चाहिँ इभन ब्याट्रीदेखि लिएर भनेपछि त त्यो आफैमा एउटा त इजिली अभाइलेबल, दोस्रो चाहिँ is compare to any imported parts त्यो चाहिँ कम्पेरिटिभली बेटर प्राइसमा हुन्छ है, सस्तो हुन्छ। त्यो एउटा एडभान्टेज भयो, त्यो कस्टमर आफैले पनि इन्जोय गर्न सक्नुभयो, किनभने त्यो उहाँहरूलाई इन्डियामा बनेर इन्डियामै सस्तो परेपछि त हामीले ल्याउँदाखेरि त्यो पनि अभियसली इम्पोर्ट गर्नुभन्दा त थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्नुभन्दा त सस्तो पर्ने भयो, त्यसले त्यो बेनिफिट पनि हुने भयो। र इन्डिया आफैले अहिले त इन्डियाको रिसेन्टली हिजो मात्र अस्ति मात्रको बजेटमा पनि धेरै सब्सिडाइज गर्नुभएको छ ब्याट्री कम्पोनेन्ट जो चाहिँ इलेक्ट्रिक इभीमा जानको लागि चाहिँ नेसेसरी र मटेरियलहरूमा चाहिँ केही हुन्छ भने चाहिँ त्यसमा चाहिँ ह्युज कन्सेसन पाएको छ भने त्यो पास ओभर पनि हामीलाई हुनसक्छ भनिसकेपछि त्यसमा पनि चिन्ता गर्नु परेन। अब आफैमा आइसको धेरै पार्ट्स यो क्रेटा इभीमा मिल्ने भएको हुनाले त्यो डर पनि भएन। भनेपछि त्यो सबै कुरा रेडी छ। अब रह्यो कुरा चार्जिङ स्टेसनको चाहिँ, जुन चाहिँ हामी इनिसियली 2019मा प्रब्लली हामी पहिलो ब्रान्ड होला होइन, हामीले चाहिँ एसी नेटवर्कबाट स्टार्ट गरेको त्यतिखेर है। त्यतिखेर कुरा गर्दाखेरि चाहिँ इभन चार्जिङ नेटवर्क चाहिँ ब्रान्ड आफैले इस्टाब्लिस गर्नुपर्छ भन्ने पनि थिएन। हामीले चाहिँ गएर विदाउट चार्ज लिकन, पैसा केही पनि कस्टमरहरूसँग नलिकन यसलाई चाहिँ हामीले त्यो charging station, AC charging station establish गऱ्यौँ। अनि त्यसपछि चाहिँ किनभने हाम्रो गाडी was very much city driven, त्यहाँ गुड्ने त्यो एट्रिब्युटको गाडी थियो। अब अहिले आएर चाहिँ मास मार्केटलाई हुने गाडी भइसकेपछि अब धेरै जसो चाहिँ हाइवेमा पनि जान सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ डिसीमा पनि हामीले गरिरहेछौँ होइन, डिसी चार्जिङ चाहिँ हाम्रो। तर हामीले चाहिँ चार्जिङ स्टेसन मात्र गरेर भएन, किनभने अहिले आएको रिसेन्ट जुन इभीमा हाइवेमाहरूमा जाँदाखेरि चाहिँ ट्रबलहरू चाहिँ चार्जिङ स्टेसनको मात्र भएन, जाँदा जाँदै केही कम्प्लेनहरू आइरहेछ, प्रब्लम्सहरू आइरहेछ भने चाहिँ एउटा चाहिँ वर्कसप जस्तो पनि चाहिन्छ है, विथ चार्जिङ स्टेसन, एकजना पिपल आइडल प्लस एउटा चाहिँ रेस्क्यु भेहिकलहरू पनि हाइवेमा भयो भने चाहिँ मोर कन्भिनियन्ट हुन्छ, बाइचान्स कसैलाई केही पऱ्यो भने भन्ने हिसाबले चाहिँ 5वटा चाहिँ हामीले चाहिँ यो चार्ज सपहरू भनेको चार्जिङ स्टेसन वर्कसप है, यसको कम्बिनेसन, त्यो एउटा चाहिँ लिफ्ट हुन्छ, टेक्निसियन हुन्छ, त्यसपछि चाहिँ एउटा वेटिङ लाउन्ज हुन्छ। यो एउटा मोडालिटीको यो आइडेन्टिटी भएको चाहिँ चार्ज सपहरू हामीले चाहिँ इस्टाब्लिस गरिरहेछौँ। यो कन्स्ट्रक्सनै स्टार्ट भइसक्यो यसको, तपाईँले अब हाइवे नै जानुभयो भने देख्न सक्नुहुन्छ होइन। अब यसभन्दा बाहेकको चाहिँ यो 25 भित्रमा अर्को 20वटा जस्तो चाहिँ फेरि अर्को चार्जिङ स्टेसन थपेर डिसी नेटवर्क चाहिँ हामी 25 हाराहारीको चाहिँ यो 25मै गर्छौँ होला। अब त्यसपछिको भनेको चाहिँ फर्दर प्रोग्रेस कसरी हुन्छ, इभी नेपालमा कसरी जान्छ, सरकारले कति यसको सब्सिडी अथवा अहिले चाहिँ जुन चाहिँ ट्याक्सको छुट दिएको छ यसको कन्टिन्युएसन कतिसम्म गर्न सक्छ, त्यसले चाहिँ धेरै डिटर्मिन हुन्छ।
अहिले बजारमा धेरैवटा गाडी एकदम इभीका चाहिँ धेरैवटा ब्रान्ड चाहिँ एकदम चर्चित भएका छन्, धेरै बिकेका पनि छन्। तपाईँहरूको यो क्रेटा इभीको चाहिँ प्रतिस्पर्धा अथवा चाहिँ कुन ब्रान्डसँग कुन मोडलसँग हो? यहाँ नेपाली बजारमा चाहिँ अहिले जुन बिकिरहेको छन् कुनसँग चाहिँ प्रतिस्पर्धा गर्ने ब्रान्ड हो यो?
अब यो त हामी अब युजली त्यसरी पनि त्यो नि भन्दैनौँ होइन, सबैजनाले आफ्नो चोइस आफ्नो हुन्छ होला। हाम्रो भनेको चाहिँ मेरो गाडीको यो हामी भनिहाल्यो सुरुमा पनि मैले भने हामीले चाहिँ मोबिलिटीको अप्सन दिइरहेको छौँ, युजेस निड आफ्नो एनालाइसिस गर्नु पऱ्यो कन्ज्युमरले। सबै कन्ज्युमरले जुन निड हेर्नुहुन्छ उहाँले चाहिँ त्यो भ्यालु चाहिँ हाम्रो ह्युन्डाईमा पाउनुभयो भने चाहिँ एन्टायर त्यो पिपलै हाम्रो हो कि भनेपछि कुनै पनि ब्रान्ड अहिले जुन जुन लिनुमा सबै ब्रान्डै हो, केही पनि त्यसमा अब त्यसमा त कुनै पनि कुरै भएन। हामीले चाहिँ मेरो कम्पिटिसन यो, यसलाई चाहिँ योभन्दा चाहिँ यस्तो गर्नुपर्छ, योभन्दा प्राइस तल गर्नुपर्छ, त्यस्तो वारमै छैन क्या। तपाईँले ह्युन्डाईलाई बुझ्नु भएको छ भने चाहिँ ह्युन्डाई is different, आफ्नो सेटअप सिस्टममा जान्छौँ। हामीले गर्नुपर्ने भनेको चाहिँ हामीले जुन भ्यालु दिएको छौँ यसलाई चाहिँ जुन कस्टमरलाई गरेको जुन बाचा छ त्यो बाचा पुऱ्याउने चिजमा चाहिँ हाम्रो तयारी छ छैन, त्यो कस्टहरू चाहिँ यस त्यो लाग्ने भयो, किनभने त्यो तयारीको कस्ट होला। तर त्यसभन्दा बाहेकको चाहिँ बाँकी कुनै पनि फ्याक्टर हेर्दैनौँ, किनभने एउटा हुन्छ चाहिँ B2B model होइन, जसले चाहिँ बिजनेस टु बिजनेसलाई चाहिँ धेरै वेटेज धेरै इम्पोर्टेन्स दिन्छ होइन, त्यही हिसाबको कस्टको कुरा आउला। बिजनेस टु बिजनेस भनेपछि it's all about profit नि त होइन, प्रोफिटको मात्र धेरै ध्यान आउने भयो, म कसरी बेचौँ कसरी धेरै भल्युम पुऱ्याउँ भन्ने हुन्छ भने हामी चाहिँ त्यसको अलिकति डिफ्रेन्ट बिजनेसबाट कन्ज्युमर कस्टमरको बारेमा सोच्ने हो क्या। भनेपछि त्यसपछि चाहिँ यसमा चाहिँ कसरी भ्यालु दिउँ, कसरी खुसी बनाऊँ, त्यो आइडियोलोजी फरक छ जस्तो लाग्छ मलाई, अनि त्यसले नै डिफ्रेन्ट बनाएको छ।
लक्ष्मी हुन्डाईले गाडी आयात गरेर मात्रै बेचिरहेको छैन, नवलपरासीमा प्लान लाएर एसेम्बल पनि गरिरहेछ। भेन्यू कार त्यहाँबाट एसेम्बल भइरहेछ। क्रेटाको इभी कार पनि यहाँ नेपालमा एसेम्बल हुनसक्छ अथवा गर्ने योजना तपाईँहरूको के छ?
यो पनि हामीलाई धेरै सोधिने क्वेसन के। सबभन्दा पहिला त एसेम्ब्ली प्लान्टबाट हामीले के कस्तो बेनिफिट पायौँ अथवा केही पनि धेरै सिग्निफिकेन्ट पाएन भन्ने कुरामा चाहिँ कति कुरा आउँछ। एसेम्ब्ली प्लान्ट कुनै पनि संसारले जहाँ पनि अहिले अटोमोबाइलको हिस्ट्री हेर्नुहोस्, हुन्डा आफ्नै पनि ऊ सबैले एसेम्ब्ली प्लान्टबाट सुरु गर्ने। एसेम्ब्ली भनेकै किनभने फ्याक्ट्रीमा कसै पनि प्रोडक्सन आफैले फ्याक्ट्रीले गर्दैन क्या, फ्याक्ट्रीले गर्ने भनेको एसेम्बल नै हो। त्यही भएर संसारमा चाहिँ जहाँ पनि बुझ्ने भनेको चाहिँ कुनै पनि एसेम्ब्ली फ्याक्ट्रीले चाहिँ सबैले गर्ने एसेम्बल नै हो होइन। अब एसेम्बल कसरी गर्छ भने चाहिँ उसको सबै कम्पोनेन्टहरू चाहिँ उसले राइट प्राइसमा सोर्सिङ गर्छ अनि एसेम्बल गर्छ, त्यसपछि चाहिँ एउटा गाडी बनेर बन्छ भने चाहिँ हामीले पनि गर्ने एसेम्बल नै हो। तर हाम्रो वाला पोर्सनमा चाहिँ अलिकति नेपाल सरकारले दिएको छुट भनेको चाहिँ एसेम्बलको हकमा चाहिँ धेरै छुट दिएको छैन, त्यही भएर धेरै हामीले त्यसलाई चाहिँ एकदमै लार्ज स्केलमा हरेक गाडीमा चाहिँ अप्लाई गर्न सकेको छैनौँ होइन। त्यही भएर इभी चाहिँ त्यो लिमिटेड चिजमा पर्छ, किनभने त्यो छुटको दायरा चाहिँ एकदम सिग्निफिकेन्ट छैन। जुन एसेम्बल गर्नुपर्ने चिजमा चाहिँ चाहिने छुट हो अथवा त्यसले चाहिँ, किनभने मेरो ट्रान्सपोर्टेसन अफ ब्याट्रीको मोडालिटी नै फरक छ है। रेफ्रिजरेटेड कन्टेनरमा आउनुपर्छ, उसको गाइडलाइन फरक छ, त्यसले कस्ट धेरै माथि लैजान्छ र जुन छुट हामीले पाउँछौँ एज एन एसेम्बल उद्योग भनेर त्यसले जस्टिफाई गर्दैन क्या। त्यही भएर इभी चाहिँ हामीले तर हेरिरहेको छौँ, अझै पनि कुनै पनि बेलामा केही चिज गएर यसलाई चाहिँ बेस्ट रेटमा अथवा बेस्ट निगोसिएटेड फ्रेटमा ल्याउन सकियो र यसलाई चाहिँ फिजिबल भयो भने चाहिँ हामीले अफर गर्छौँ। तर हालको लागि चाहिँ अहिले हामीले भेन्यू गरेका छौँ। सुन धेरै चाँडो नै प्रब्ली अब हामीले सेकेन्ड मोडल पनि ल्याउँदैछौँ, तर आइसमै हुन्छ। र अहिले नै भनिहालेँ मैले, हामीले भनेको चाहिँ मोबिलिटीको चोइस अनुसारले हामीले गर्ने हो। आइस होस् इभी होस्, हामीले चोइस दिने हो, कस्टमरले चाहिँ आफ्नो निड अनुसारले लिने हो।
यो महत्त्वपूर्ण जानकारी र यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो विचार राख्न दिनुभएकोमा चाहिँ क्लिकमान्डु परिवारलाई धन्यवाद।